कहाँ यो उता अर्को मान्छे ऊ पछाडि।
हामी आउँदैछौँ है सर।
जिन्दगीमा यसरी तल यता खोला ऊ आम्मामा कहाँ हो कहाँ, उहाँ एकजना मान्छे ऊ ढेडु ढेडु चेप्टे जस्तो यता बाँध विकराल छ है। ल है, ल हाम्रो साथीहरू उहाँ जराबाट झुन्डेर गुटुङ टुङ पारेर जाँदैछन्। यसरी खस्यो भने राम राम, खस्यो भने राम राम। ऊ पिपलको जरामा अनि ऊ उहाँ पुगे साथी। अब यहाँबाट तल खसियो भने सिधा तल 90मा तल खोला छ, ऊ तल तान्नु पर्यो है।
केराबारीबाट लेटाङबाट
केराबारीले तानो है, लेटाङलाई तानो
लेटाङ।
त कहाँ टाउको खोइ तपाईँको?
मेरो टाउको यहाँ छ, टाउको
यहाँ टाउको आयो मान्छे सर्प जस्तो। अब हामी जानुपर्ने ऊ यहाँ जानुपर्ने हो। यहाँ माथि दुलो सानो रहेछ नि हो, कहाँ 5 किलोमिटर अर्को गाउँपालिका नि, अर्को जिल्लै अर्को निक्लिने यस्तो ठाउँमा।
5 किलोमिटर छ अरे त। अलि परसम्म जाउँ त कि सकिन्न?
आहा,
यसको कथा चाहिँ मैले सुनेको आधारमा सर, एकजना यतै परतिरको कज भन्ने चाहिँ योङयाङ मृग खेद्दै आउँदाखेरि मृग चाहिँ यो गुफाभित्र स्वात्तै पस्यो अरे। अनि त्यहाँबाट मान्छे पनि अब मैले मृग फेला पारेँ भनेर मान्छे पनि पस्दाखेरि यहाँबाट चाहिँ यो ढुङ्गा स्वात्तै तल झरेर चाहिँ ढोका बन्द भयो अरे।
अर्को रमाइलो गाउँ आइपुग्यो। हामी त्यहाँबाट पनि घुमौरो बाटो अझै ओह्रालो लाग्न थाल्यौँ।
गाउँबाट निकै तल झरेर ताक्चा खोलामा आइपुग्यौँ। सानो एउटा खोल्सी छ यहाँ, यहाँबाट पानी बग्छ र तल जान्छ। ताक्चा खोलाकै छेउबाट यहाँबाट माथि उक्लिन्छ एउटा गोरेटो, ऊ माथि कन्दरामा गुफा छ, बिर्को लाग्ने गुफा, एकदमै अजङ्गको महाकाली भन्ने क्षेत्रमा। त्यो गुफा चढेर अब तपाईँहरूलाई देखाउँछौँ है त।
होइन थरेको होइन, ढ्याम्मे गाह्रो देउतारे
कच भनेको चाहिँ क्या हो?
को त भने लिम्बू होला।
ए कोही व्यक्ति, ए उहाँ पसेको अरे त्यहाँ।
बसेको ती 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 नै त्यहाँदेखि मासतिर के अरे मान्छे थियो।
तक्चा खोलाको फेदमा आइपुग्यौँ। माथि गुफा चढ्नुपर्ने छ। स्थानीय साथीहरू हुनुहुन्छ, सबै भेला भएको छौँ। यता निराजन सर प्र हुनुहुन्छ।
हजुर,
सर थोरै परिचय तपाईँको आफ्नो।
मेरो नाम चाहिँ टेकबहादुर लिम्बू, खाइबा माविको प्र।
हजुर, अब तपाईँको गाउँठाउँको एउटा अचम्मको गुफा हामी चढ्दैछौँ है त।
हजुर हजुर।
ल ल, यहाँबाट यसरी चढ्न थाले साथीहरू, माथि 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 माथि। अब हौ साथी हो, साह्रै माथि पो पुग्यो त हो अनि जिन्दगीमा। अरे हो, लु आउँदैछु है म पनि। हो, अब म पनि 10 सेकेन्डमा केराबारी आइपुग्छु। यसरी पहाडको कन्दरा कन्दरा घुम्दा घुम्दै अप्ठ्यारो ठाउँ उक्लिँदै त्यो गुफाको मुखतिर लम्किँदैछौँ हामी। तान्नु पर्यो है।
केराबारीबाट लेटाङबाट
केराबारीले तानो है, लेटाङलाई तानो है।
लेटाङ। ल
सामान्य जाँच्नु 1 किलो झुन्डिएर देवराज सर अगाडि बढिसक्नु भएको छ।
हो हो साथी हो, अनि त विकराल छ त हौ ठाउँ त विकराल छ है।
बिस्तारै हिँड्नुहोस्।
ल है, ल हाम्रो साथीहरू उहाँ जराबाट झुन्डेर गुटुङ टुङ पारेर जाँदैछन्। यसरी खस्यो भने राम राम, खस्यो भने राम राम। ऊ पिपलको जरामा अनि ऊ उहाँ पुगे साथी। अब यहाँबाट तल खसियो भने सिधा तल 90मा तल खोला छ, ऊ तल।
एकजनाले पढिदिनु, दुईजना एकैचोटि
हो हो साथी हो, जिन्दगीमा यसरी हो त। हो अरे हो, उहाँ पुग्यो।
केराबारी गाउँपालिकामा
अरे नि हौ, अरे नि
अरे नि हो, अनि कहाँ टेक्ने कहाँ समाउने हो साथी हो?
यहाँबाट तल खस्यो भने त माथि पुगिन्छ नि, अलि जोगेर आउनु।
अहिले आवेशमा त्यसो नबोलिहालौँ त,
अरे नि हो, त्यसो नबोलौँ कि
अँ
जे छ भने पनि
अब समाउने चाहिँ कहाँ हो लु भनौँ त।
पख्नु ल, म हात दिउँ,
एकछिन
जिन्दगीको बाटोमा गाह्रो छ,
पख्नु ल, खुट्टा तर टेक्नु होला,
यहाँ टेक्दा हुन्छ।
त्यहाँ टेक्दा हुन्छ, त्यहाँ पक्रिनु पनि पर्छ
अरे हो जिन्द यत्रो यत्रो लहरा समाउँदै यसरी आइयो है।
गिमा। ल हौ सर, लु आउनु सुरुदेखि।
जिन्दगानीमा गाह्रो छ होइन सर?
हो अरे हो,
अब यहाँबाट जानुपर्ने छ होइन, लु जाउँ।
यहाँबाट यस्तो छ फेरि
यस्तो खतरा छ।
लक्ष्मी सर फारु फारु है,
एकदम मजाले यसरी आउनुपर्छ।
तपाईँ पनि जाने कि?
अरे हो,
बिस्तारै सर, भित्तो पक्रेर।
अरे नि हो, तल यस्तो खतरनाक खोला छ।
आरे नि हौ,
हामी यहाँ यो गुफाको चेपमा छौँ। उहाँ साथीहरू बाँदर जस्तो उहाँ आमामामा कोही कहाँ बसेका छन्, कोही कहाँ बसेका छन्। हो हौ साथी हो, लु भनौँ त जिन्दगीमा के कहाँ आइपुग्यो हो।
यहाँ तल यस्तो छ,
म आउँदैछु है त त्यता। हौ मिलन सर, कहाँ यो उता अर्को मान्छे ऊ पछाडि।
लु भनौँ।
हौ जिन्दगीमा यसरी तल यता खोला ऊ आमामा कहाँ हो कहाँ।
हामी आउँदैछौँ है सर।
उहाँ एकजना मान्छे ऊ ढेँडो चेप्टे जस्तो, यता बाँदर झुन्डे जस्तो, यहाँ म फेरि मुसा जस्तो, गुफाकै मुखमा मुसा जस्तो साथीहरू उहाँ आमामा। यो हो नि त जिन्दगीमा। अब यहाँबाट हामीले हल्लिने ठाउँै छैन त हौ, कता जाने?
उता देवराज सर चाहिँ बाँदर स्टाइलले बसिरहनु भएको छ।
कता छ? यता छ एकछिन। ए आमामा, यसले यो माेरङबाट पसेको दुलो गुफाले धनकुटा निकाल्छ अरे। धनकुटाको कुन गाउँपालिका?
चौबिसे गाउँपालिका।
चौबिसे गाउँपालिकाको सौरे भन्ने ठाउँ। यहाँबाट पसेर अब हामी के गर्न सक्छौँ भन्ने कुरा अब म बुझ्दैछु जिन्दगीमा।
यहाँभित्रै
यहाँ है गुफा चाहिँ अब यस्तोमा छौँ हामी। अब यसरी पस्नुपर्छ तपाईँको
सर भुँडीले अड्किन्छ है सर।
लु
अरे नि हौ,
हौ सर, मुसा जस्तो कहाँ छिर्नुभयो?
कहाँ बस्नुभयो त नि?
मुसा जस्तो कता हिँड्नु भएको?
उहाँहरू निकै डराउँदै भित्र छिर्नु रहेछ अहिले,
अरे नि
निकै खतरा छ।
यसरी चाहिँ गुफाभित्र छु म, त्यति हल्लिने ठाउँ छैन।
म यता छु
हामी आएको यता बाहिरबाट उतै हौ मिलन सर।
हजुर, यहाँ
कता कहाँ टाउको खोइ तपाईँको?
मेरो टाउको यहाँ यहाँ छ नि, टाउको यहाँ छ।
यहाँ टाउको आयो मान्छे सर्प जस्तो। अब हामी जानुपर्ने ऊ यहाँ जानुपर्ने हो। यहाँ माथि दुलो सानो रहेछ नि हो, कहाँ 5 किलोमिटर अर्को गाउँपालिका नि, अर्को जिल्लै अर्को निक्लिने यस्तो ठाउँमा।
5 किलोमिटर छ अरे त, अलि परसम्म जाउँ त कि सकिन्न?
आहा।
यसको कथा चाहिँ मैले सुनेको आधारमा सर, एकजना यतै परतिरको कज भन्ने चाहिँ योङयाङ मृग खेद्दै आउँदाखेरि मृग चाहिँ यो गुफाभित्र स्वात्तै पस्यो अरे। अनि त्यहाँबाट मान्छे पनि अब मैले मृग फेला पारेँ भनेर मान्छे पनि पस्दाखेरि यहाँबाट चाहिँ यो ढुङ्गा स्वात्तै तल झरेर चाहिँ ढोका बन्द भयो अरे। अनि त्यहाँबाट 7 दिनसम्म बस्दाखेरि मान्छेले अब आफन्त दाजुभाइले खोज्दाखेरि यहाँ एउटा बोका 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 भन्ने गरेको चाहिँ आवाज आयो अरे। अनि म बोका खान्छु सोद्धाखेरि बोकाको बलि खान्छु, त्यहाँबाट चाहिँ त्यो ढोका खुल्छ भन्ने गरेको चाहिँ आवाज आएपछि त्यहाँबाट चाहिँ बोकाको बलि दिएछ। दिएपछि चाहिँ यो ढोका मान्छे चाहिँ सट्ट छिरेको ठुलो भुवाङ परेको चाहिँ अहिले थुनेर मान्छे निस्किने गरेको मात्रै खुलिएको छ। त्यो चाहिँ मैले अब सुनेको आधारमा भनेको होइन। त्यहाँबाट चाहिँ अब वर्षमा एकचोटि चाहिँ नर्मल पूजा, एउटा सामान्य बोका पूजा गरिन्छ। त्यहाँबाट चाहिँ 3 वर्षमा चाहिँ 2000 2000 भन्छ, 2000 जीवजन्तुको चाहिँ बलि गरेर चाहिँ यसको पूजा गर्ने चलन।